यसो चाहिँ अब यति बेला हाम्रो मेयर साहब, अब म चाहिँ एक किसिमले यसो हेर्दाखेरि उहाँ चाहिँ अब पाइजन्मको हो कि पाइजन्म हो कि, जस्तै कसै कसैलाई चाहिँ अब पाइ जन्मेकोलाई चाहिँ केले तपाईँको केले पनि केही गर्नु सक्दैन नि, अब अवतार जस्तो भुइँ फुट्टा भने जस्तो क्या हजुर।
हजुर हजुर, अवतारै जस्तो। हजुर, अह,
अब भुइँ फुट्टा निस्केकोलाई चाहिँ नि सानोतिनो धामीहरूले केही गर्नु सक्दैन नि।
ओहो, गाउँघरमा त्यही भन्छ नि मामा।
अब अनि अवतारीलाई उसले अवतार पाएको भने अरूले केहीले पनि गर्नु सक्दैन नि। अनि म चाहिँ त्यो जस्तो लाग्छ हेर्नुहोस् है। जब यो श्रमदान सुरु भइसकेपछि मात्र मैले चाहिँ यहाँको निशाने सर्दु खर्दुको मुहान चाहिँ हेर्न पाएको, मलाई आफैलाई कस्तो भाग्यमानी ठान्दछु क्या।
हजुर,
अनि यस्तो रमाइलो भयो। अनि सबै कहाँदेखि आउनु भएको अब दाजुभाइहरू, बुढापाकाहरू, चेलीबेटीहरू, भान्जा भान्जीहरूसँग चाहिँ गफसफ गर्न पाइयो। एउटा आफ्नो अनुभवहरू जस्तै भन्नाले के भन्दाखेरि यसमा चाहिँ हामीले त्यत्तिकै बस्नुभन्दा केही त गर्नु पर्यो नि। यो भगवान्ले हाम्रो हातहरूलाई दिएको, आँखाहरूलाई दिएको, यो श्रमदानकै लागि बनेर आएको। त्यसले गर्दाखेरि यो गर्न पाउँदाखेरि मलाई अति खुसी लाग्यो। हामी रिटायर भएको जति पनि भूतपूर्व सैनिकहरू चाहिँ एउटा हातमा बानिँदाखेरि एउटै छाता मुनि बस्न पाउँदाखेरि अति खुसी लागेको छ। किनभने यो भन्ने कुरो चाहिँ नि एउटा राम्रो शक्ति बन्दैछ, पुरानो एउटा हाम्रो फेरि चिना परिचय हुँदैछ। हाम्रो यो चौतारीमा आएर आफ्नो पल्टनको कुराहरू भन्न पाउँदा, सेयरिङ गर्दा कति आनन्द आउँछ। तपाईँहरूको पालामा कस्तो गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कुन पल्टनमा हुनुहुन्थ्यो, कुन प्लाटुनमा, अनि बडो रमाइलो हुन्छ हेर्नु।
भएन, हामीबाट पनि भएन, फेर पनि भएन।
भएन, थेरापीदेखि पनि भएन। अनि त्यसपछि मैले के गरेँ भने सर, अनि मेरो बोडाको लहराहरू लामो लामो गएको थियो, भुइँमा जान सुरु भएको थियो तरकारी।
हजुर, तरकारीको। हजुर
अनि बाँस दुईवटा चाहिँ बरगाछीदेखि झारेर फुटाएर त्यसको भाटाहरू गाडिदिएँ।
हजुर,
गाडिसकेपछि अनि ठ्याक्क बसेँ। बेलुका नुहाइ धुवाइ गर्दाखेरि त साबुन लगाउँदाखेरि त हात त पुरा जान्छ पर, ए बाबा तलसम्म पो जान्छ।
टाउकोमा अँ अँ
म पनि छक्कै परेँ। अनि अस्ति 3 दिनमा निको हुन्छ भनेको
त्यो न थेरापी न के है,
अनि त्यत्रो फाफु गर्दाखेरि पनि भूत प्रेतले भेटाएको रहेछ भने यो पनि निको भएको थिएन, थेरापी औषधिले पनि निको भएन। भनेपछि यो के भएछ भनेर मैले अनुसन्धान सुरु। क्याप्टेन पूर्ण साहब र पुनेन्द्र साहबले यो जुन चाहिँ उहाँहरूले एकदम घाँटीको रूपमा काम गर्नुभयो।
अहम भूमिका खेल्नुभयो।
हेर्नुहोस्, अब टाउको र शरीर यो घाँटी छैन भने कहिले पनि राम्रो हुँदैन।
हजुर हजुर।
अनि यो घाँटीदेखि उहाँहरूले कहाँ कहाँ सम्बन्ध राख्नुपर्ने त्यो ठाउँमा उहाँहरूले सम्बन्ध राख्नुभयो। अनि ग्राउन्ड लेभलमा पनि उहाँहरूले के गर्नुभयो, सबैतिर चाहिँ त्यो सरसल्लाह गरेर उहाँहरूले चाहिँ यो एउटा योजनाहरू जम्मा गर्नुभयो, त्यो सल्लाहहरू भन्नुभयो। अनि यो सबै कुराहरू भनिसक्नु भएपछि मलाई पनि एकदम राम्रो लाग्यो। अनि हाम्रो साथीभाइ बिचमा पनि यस्तो यस्तो गरौँ न, हाम्रो एउटा सङ्गठन राम्रो बन्दैछ भुपूहरूको, गोर्खालीहरूको भन्ने कुरा गर्दाखेरि सबै साथीहरू खुसी भयो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनु भएको छ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र यतिखेर ठ्याक्कै मेरो अगाडि देखिरहनु भएको छ, पछाडि चाहिँ गोर्खा चौतारीको ब्यानर छ र अत्यन्त तीनवटा झन्डा अङ्कित ब्यानर छ, ब्रिटिस, इन्डिया र सिङ्गापुर। र मैले भन्नुपर्दा तीनवटा लाहुरे समुदाय, ब्रिटिस लाहुरे, भारतीय लाहुरे र सिङ्गापुर पुलिस फोर्सबाट तीन समूहका लाहुरेहरूले यो श्रम संस्कृति पार्कमा ऐतिहासिक एउटा अत्यन्त सुन्दर संरचना बन्दैछ गोर्खा चौतारी। र यो क्रममा एकजना मामा हुनुहुन्छ, मामा सेवारो नमस्कार, यहाँको परिचयबाट।
हजुर नमस्ते, मेरो नाम चाहिँ गोरीगोरा राई हो। म चाहिँ यति बेला चाहिँ धरान 8मा बस्छु र म चाहिँ पहिला सिङ्गापुर प्रहरीमा काम गर्थेँ र म चाहिँ यति बेला रिटायर भइसकेको छ, करिब करिब 10-20 वर्ष पुगिसक्यो।
ए भनेपछि रिटायर भएको 20 वर्ष भयो?
हजुर भइसक्यो।
हजुर
र हजुर
हजुर, केमा रिटायर हुनुभयो?
म चिफ इन्सपेक्टरमा रिटायर भएँ।
ओहो, त्यो बेला आजभन्दा 20 वर्ष अगाडि।
हजुर हजुर हजुर
भनेपछि यहाँको चाहिँ पुर्खौली पहाड चाहिँ
मेरो चाहिँ भोजपुर हो।
भोजपुर, यो ठाउँ आउनु भएको थियो नि मामा?
हजुर पहिला जब यो श्रमदान सुरु भइसकेपछि मात्र मैले चाहिँ यहाँको निशाने सर्दु खर्दुको मुहान चाहिँ हेर्न पाएको, मलाई आफैलाई कस्तो भाग्यमानी ठान्दछु है। अनि यस्तो रमाइलो भयो। अनि सबै कहाँदेखि आउनु भएको अब दाजुभाइहरू, बुढापाकाहरू, चेलीबेटीहरू, भान्जा भान्जीहरूसँग चाहिँ गफसफ गर्न पाइयो। एउटा आफ्नो अनुभवहरू जस्तै भन्नाले के हो भन्दाखेरि यसमा चाहिँ हामीले त्यत्तिकै बस्नुभन्दा केही त गर्नु पर्यो नि। यो भगवान्ले हाम्रो हातहरूलाई दिएको, आँखाहरूलाई दिएको, यो श्रमदानकै लागि बनिएर आएको। त्यसले गर्दाखेरि यो गर्न पाउँदाखेरि मलाई अति खुसी लाग्यो। अनि समय समयमा चाहिँ हस्यौलीहरू पनि हुन्थ्यो। म चाहिँ पल्टन घर जस्तो लाग्थ्यो कि पल्टन घरमा जस्तै 40 मिनटको चाहिँ नि अब तपाईँको परेड भइसकेपछि 10 मिनटको ब्रेक पाइन्थ्यो। 10 मिनटको ब्रेकमा चाहिँ ल को फुर्तिलो लु ल गीत गा भनेर भन्नु, त चाहिँ नाच भनेर भन्ने, नाच्ने हो, रमाइलो गर्ने हो। त्यस्तै जस्तो मलाई खुब पल्टन घरको याद आयो सर।
है। अब झन् त्यो बेलाको पल्टन घरको याद आउने संरचना बन्दैछ गोर्खा चौतारी। यो गोर्खा चौतारी बन्दैछ नि मामा, यो ठाउँमा यहाँलाई चाहिँ कस्तो लागिरहेछ
यो चाहिँ मलाई बडो सुनौलो मौका लाग्यो, किनभने जस्तै अब कुनै चिज युनिटहरू राख्नुको लागि चाहिँ नि मान्छेहरूलाई चाहिँ हौसला दिएर त्यसलाई चाहिँ प्रोत्साहन गरेर युनिटहरू राखिन्थ्यो।
है?
अनि कुनै कुनै युनिटहरूलाई डिस्क्रिमिनेसन गरेर चाहिँ कति पल्टनहरूलाई टुटाइदियो। अनि कसैलाई चाहिँ अब नराम्रो गरेर हरेक किसिम गरेर नै पठाउने कामहरू पनि हुन्थ्यो। तर हामी रिटायर भएको जति पनि भूतपूर्व सैनिकहरू चाहिँ एउटा हातमा बानिँदाखेरि एउटै छाता मुनि बस्न पाउँदाखेरि अति खुसी लागेको छ। किनभने यो भन्ने कुरो चाहिँ नि एउटा राम्रो शक्ति बन्दैछ, पुरानो एउटा हाम्रो फेरि चिना परिचय हुँदैछ। हाम्रो यो चौतारीमा आएर आफ्नो पल्टनको कुराहरू भन्न पाउँदा, सेयरिङ गर्दा कति आनन्द आउँछ। तपाईँहरूको पालामा कस्तो गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कुन पल्टनमा हुनुहुन्थ्यो, कुन प्लाटुनमा, अनि बडो रमाइलो हुन्छ हेर्नु। र यो चाहिँ अति नै मलाई चाहिँ एकदम गर्व लागेको छ हजुर यो बनिँदाखेरि।
सुवर्ण अवसर। तपाईँको यो त्यतिखेरको एउटा युवा जोस बिताएको पल्टनको याद आउने भएन मामा?
हजुर। र यसमा चाहिँ कसरी र म अझ यसमा म खुसी लाग्छ भन्दाखेरि हाम्रो मिसन एनालाइसिसमा के भनेको छ भन्दाखेरि get on and do something, don't sit and do nothing भनेर भन्छ। अनि केही त गर, केही अब अगाडि बढ, केही त गर, त्यत्तिकै नबस, त्यत्तिकै नसुत भनेर चाहिँ पल्टनमा पनि त्यो गरेर हाम्रो कन्कुरेन्ट एक्टिभिटीहरू चाहिँ गराएको गराएकै गर्छ। अनि त्यस्तै हामी त्यत्तिकै बस्दाखेरि के हुँदो रहेछ भने यो हाम्रो नसाहरू खुम्चेर जाँदो रहेछ।
हो हो
अनि कसैले के भन्छ भन्दाखेरि ओहो जति दुःख गर्नुभयो नि तपाईँले, दुःख गरिस्, अब त खाँदै बस्ने पो त हो भनेर।
हो हो,
अनि त्यो जब त्यस्तो भन्छ भने त्यो एउटा
त्यो पेन्सन आएपछि त आराम गर्ने हो नि भन्छन् होइन?
आराम गर्ने हो। अब मैले नभन्दै आराम गरेको हेर्नुहोस्, मेरो यो पाताहरू बसी गएर चाहिँ नि यो माथि नजाने भयो, नुहाउनलाई नमिल्ने भयो।
हजुर।
अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि चाहिँ मैले बाँसको थाक्राहरू के के यताउति गर्दाखेरि मैले धामीलाई पनि देखाएँ, तपाईँको भूतप्रेत लागेको रहेछ, 3 दिनमा ठिक हुन्छ भन्नु।
ए हजुर,
अनि डाक्टर हरि शर्माकोमा पनि गएँ, तपाईँको 10 दिनमा चाहिँ नि थेरापी गरेपछि ठिक हुन्छ भनेर। अनि त्यहाँदेखि भएन, पछि भएन, थेरापीदेखि पनि भएन।
भएन, हामीबाट पनि भएन, फेर पनि भएन।
अनि त्यसपछि मैले के गरेँ भने सर, अनि मेरो बोडाको लहराहरू लामो लामो गएको थियो, भुइँमा जान सुरु भएको थियो तरकारी।
तरकारीको। हजुर
अनि बाँस दुईवटा चाहिँ बरगाछीदेखि झारेर फुटाएर त्यसको भाटाहरू गाडिदिएँ।
हजुर,
गाडिसकेपछि अनि ठ्याक्क बसेँ। बेलुका नुहाइ धुवाइ गर्दाखेरि त साबुन लगाउँदाखेरि त हात त पुरा जान्छ पर, ए बाबा तलसम्म पो जान्छ।
टाउकोमा अँ अँ अँ,
म पनि छक्कै परेँ। अनि अस्ति 3 दिनमा निको हुन्छ भनेको अनि त्यत्रो फाफु गर्दाखेरि पनि भूतप्रेतले भेटाएको रहेछ भने यो पनि निको भएको थिएन, थेरापी औषधिले पनि निको भएन।
त्यो न थेरापी न के है।
भनेपछि यो के भएछ भनेर मैले अनुसन्धान सुरु। 3 दिन अगाडिदेखि मैले के खाएँ त्यो सबै खाएको कुराहरू सम्झेँ। अनि त्यसपछि फेरि मैले चाहिँ आज के गरेँ त, के खाएँ भनेर भन्दाखेरि म आज यस्तो यस्तो कामहरू गरेँ, यस्तो गरेँ। ए यो नसाहरू खुम्चेर गएको रहेछ ल भनेर बाँस फुटाएर त्यो सानो रडले भुइँमा यस्तो गाडेर खन्दा यताउति गर्दाखेरि मजबुत एक्सर्साइज नसाहरू सबै तन्किएछ।
भनेपछि बाँस फुटाएर खन्तीले खन्दा।
अनि त्यसको भोलिपल्ट चाहिँ म गएर टाटाको एउटा झ्याम्पल किनेर ल्याएँ 1000 रुपियाँमा, हेर्नुहोस् है।
हजुर हजुर
जब मेरो यो जोर्नीहरू दुख्नु सुरु भयो कि त्यो झ्याम्पल लिएर बारीमा जान्छु, खन्छु, त्यहाँको कोदालोले माटो निकाल्छु, अनि त्यो पत्ताहरू चाहिँ जम्मा गरिराखेको हुन्छ बोरामा, अनि त्यो चाहिँ खाल्टामा लगाइदिन्छु, कम्पोस्ट मल बनाइदिन्छु।
हजुर हजुर।
त्यसपछि मेरो चाहिँ यो काक्रा कुक्रुक दुख्नेहरू हराउँछ हेर्नुहोस् त।
ओहो,
अनि त्यहाँदेखि मेरो यो घुँडा दुख्ने, यो जोड्ने ज्यानहरू दुख्ने, यो कुराहरू सबै मेरो सर त्यहाँ चाहिँ आफ्नै किसिमको थेरापी गर्छ।
भनेपछि अलिकति चाहिँ हामी मानव मामाको एउटा अत्यन्त ज्ञानवर्धक अनुभव हो यो होइन। यो हामी चाहिँ के भन्छौँ भने ए जिउ दुख्यो भने झन् आराम गर्छौँ, रेस्ट गर्छौँ, सुत्छौँ, गलत रहेछ।
यो एकदम गलत, किन भन्दाखेरि अब हामी चाहिँ जिउनुको लागि खाने हो, अब खानैको लागि हामी जन्मिएको भने जस्तो चाहिँ गर्नु नहुने रहेछ।
हजुर,
किन भन्दाखेरि हामीले मिठो नरम कुराहरू यो गर्दाखेरि अब सहर बजारमा बस्ने र पहाडमा बस्नेमा के अन्तर देख्यो भने अब पहाडमा हामीले सम्धि आए भए पनि ज्वाइँ आए भए पनि पहिला पहिला अचेल चाहिँ अब डनलपहरू पुगिसक्यो, राडी दिने चलन थियो हेर्नुहोस् है।
त्यो
अनि भात खानु जाँदा पनि काठको पिरामा बस्ने चलन थियो, अनि त्यही खाटमाथि बस्ने।
चलन
अनि त्यसपछि एक ठाउँदेखि अर्को ठाउँ जाँदाखेरि बरपिपलको बोटमा बसिन्थ्यो, ढुङ्गामाथि बसिन्थ्यो, चौतारामा बसिन्थ्यो।
चौतारामा। ओहो
अनि निन्द्रा लाग्दाखेरि त्यही चौतारामा मिठो हावा आएपछि यस्तो हातलाई सिरानी लगाएर सुतिन्थ्यो। फेरि यता पल्टियो उता पल्ट्यो गर्दाखेरि त यो ढुङ्गाकोले गर्दाखेरि राम्रो मासाज भयो जस्तो हुँदो रहेछ हेर्नुहोस् है।
ओहो, ढुङ्गाको एक्युपङ्चर,
अनि पहाडको मान्छेहरूले प्राय गरेर प्यारालाइसिस भएको हुँदैन, अब खाली खुट्टा पनि हुन्छ।
खाली खुट्टा पनि हिँड्नुहुन्छ
अनि यहाँ तल चाहिँ यसो हेर्दाखेरि चाहिँ मैले यसो सोचेँ हेर्छु, अनि किन त यस्तो भएको भन्दाखेरि सबै नरमले हो भन्ने कुरा भयो। अनि नरम भन्नाले कस्तो भनेर सोधेँ, हिँड्दाखेरि बाइकदेखि नरमदेखि हिँड्ने, गाडीदेखि हिँड्ने, अनि त्यसपछि सोफा सेट भएकोमा खानपिन गर्ने, अनि त्यसपछि गयो घरमा पनि डल्लपमा सोफा सेटमा बस्ने। अनि ज्यानले कहिले पनि यो साह्रो भन्ने कुरो चाहिँ पाएको छैन। अनि केही हाम्रो ज्यानलाई स्वास्थ्यलो राख्नुलाई त केही सङ्घर्ष गर्नुपर्छ हामीले। अनि जस्तै यो चाहिँ त आफ्नै युनिटको लागि हो, आफ्नै पल्टनको लागि हो गरिने भनेपछि किन यहाँ श्रमदान नगर्ने? अनि आफ्नो पसिना पनि जान्छ, आफ्नो नसाहरू पनि तन्किन्छ, त्यो त गर्नै पर्छ। किनभने त्यत्रो वर्षसम्म खेली खाइयो भनेपछि आफ्नो युनिटको चपहरू लोगोहरू राख्दाखेरि कति गर्व हुन्छ, अनि आफ्नै नामहरू राख्दाखेरि यो भन्ने कुरो चाहिँ एउटा सङ्गठित रूपमा काम गर्नु पाउँदाखेरि मलाई चाहिँ त्यो एकदमै खच्चा।
मामा। अर्को कुरा त ऐतिहासिक काम भएको छ, यहाँहरूको चाहिँ युनिटी बनेको छ कि।
हजुर हजुर
पहिला चाहिँ सिंगापुरे सिंगापुरे नै हुन्थ्यो, भारतीय भारतीय नै हुन्थ्यो, ब्रिटिस लाउरे फाल्टै लाउरे है, तिनवटा लाउरे सङ्गठनहरू आज तपाईँले अघि भन्नुभयो सक्नुभयो एउटै छाता मुनि। तपाईँहरूको त्यो पल्टन सम्झिने, तपाईँहरूको त्यो वीरता, तपाईँहरूको इतिहास सम्झिने चौतारी बन्दैछ। पहिलोपटक धरानमा युनाइटेड हुनुभएको छ होइन मामा?
हजुर।
कस्तो लागिरहेछ?
यो चाहिँ अब यसमा क्याप्टेन पूर्ण साहब र पुनेन्द्र साहबले यो जुन चाहिँ उहाँहरूले एकदम घाँटीको रूपमा काम गर्नुभयो हेर्नुहोस्।
अहम भूमिका खेल्नुभयो। हजुर हजुर।
अब टाउको र शरीर यो घाँटी छैन भने कहिले पनि राम्रो हुँदैन। अनि यो घाँटीदेखि उहाँहरूले कहाँ कहाँ सम्बन्ध राख्नुपर्ने त्यो ठाउँमा उहाँहरूले सम्बन्ध राख्नुभयो। अनि ग्राउन्ड लेभलमा पनि उहाँहरूले के गर्नुभयो, सबैतिर चाहिँ त्यो सरसल्लाह गरेर उहाँहरूले चाहिँ यो एउटा योजनाहरू जम्मा गर्नुभयो, त्यो सल्लाहहरू भन्नुभयो। अनि यो सबै कुराहरू भनिसक्नु भएपछि मलाई पनि एकदम राम्रो लाग्यो। अनि हाम्रो साथीभाइ बिचमा पनि यस्तो यस्तो गरौँ न, हाम्रो एउटा सङ्गठन राम्रो बन्दैछ भुपूहरूको गोर्खालीहरूको भन्ने कुरा गर्दाखेरि सबै साथीहरू खुसी भयो र म त अति नै यस्तोमा चाहिँ बेसरी खुसी लाग्छ। हजुर,
अब मामा अचम्म लाग्दो कुरा त के भने नि, यो आजभन्दा 20 वर्ष अगाडि यहाँ पेन्सन आउनुभयो, यो ठाउँ आउनु भएको थियो मामा?
यो ठाउँ चाहिँ
अघि भन्नुभयो तपाईँले पछिबाट श्रमदानबाट थाहा पाएँ भन्नुभयो।
हजुर त्योभन्दा अगाडि थाहा थिएन। जुन चाहिँ पहिला पटक हामीले हेर्न आउँदाखेरि यो बाटोदेखि मुनतिरको जमिन हेऱ्यौँ, अनि हेर्दाखेरि चाहिँ पछि खोलाहरूले र तलदेखि पर्खाल पनि ठुलै निकाल्नु पर्ने रहेछ। अनि पछि चाहिँ यो माथिल्लो भागको चाहिँ पायो भने अलिक राम्रो हुन्थ्यो कि भनेर अब पूर्ण सरलाई चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ। म फेरि माथि कुरा गर्छु भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि त्यो अनुसार हाम्रो विचार अनुसार उहाँहरूले प्राप्त पनि गर्नुभयो। अनि सबै हामीलाई चाहिँ शुभ समाचार सुनाइदिनु भयो, खुब खुसी लागेको छ।
भनेपछि धरानमा पछिल्लो समय तपाईँ त थुप्रै मेयरहरू बुझ्नुभयो, धरानमा भेट्नुभयो है, थुप्रै मेयरहरूको भेटबाट अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङ हुनुहुन्छ। पहिलाको मेयर र अहिलेको हर्क साम्पाङलाई तपाईँ एकजना पूर्व लाउरे कसरी चाहिँ तुलना गर्नुहुन्छ?
यसो चाहिँ अब यति बेला हाम्रो मेयर साहब, अब म चाहिँ एक किसिमले यसो हेर्दाखेरि उहाँ चाहिँ अब पाइ जन्मको हो कि पाइ जन्म हो कि, जस्तै कसै कसैलाई चाहिँ अब पाइ जन्मेकोलाई चाहिँ केले तपाईँको केले पनि केही गर्नु सक्दैन नि, अब अवतार जस्तो भुइँ फुट्टा भने जस्तो क्या हजुर।
हजुर, अवतारै जस्तो। हजुर,
अब भुइँ फुट्टा निस्केकोलाई चाहिँ नि सानोतिनो धामीहरूले केही गर्नु सक्दैन नि।
ओहो, गाउँघरमा त्यही भन्छ नि मामा।
अब अनि अवतारीलाई उसले अवतार पाएको भने अरूले केहीले पनि गर्नु सक्दैन नि। अनि म चाहिँ त्यो जस्तो लाग्छ हेर्नुहोस् है, किनभने उहाँको चाहिँ यो सम्बन्धहरू अब विकास समृद्धि गर्नुको लागि जनताको आत्मासँग अनि माटोसँग उहाँको दिल भिजेको छ। त्यसले गर्दाखेरि अब म पनि योभन्दा अगाडि करिब करिब 10-12 वर्ष अगाडि साह्रो पानीको खडेरी भयो हेर्नुहोस् है सर। अनि त्यहाँदेखि म 2 ट्याङ्कर किनेँ। अनि काठमाडौँमा बस्दाखेरि 1200-1300मा चाहिँ नि 7000 लिटर पाइन्थ्यो। यहाँ त मैले किन्दाखेरि त्यति 7000 लिटरकोलाई त 4000मा किन्नु पर्यो। अनि मलाई चाहिँ यस्तो दुःख लाग्यो। अब म चाहिँ यो ठाउँमा अब ठुल्ठुलो सहरहरू विकसित देशहरू पनि पानीको अभावले गर्दाखेरि तिनीहरू चाहिँ अब सुकेर गएकोहरू इतिहासमा छन्। अनि मैले के सोचेँ भने अब मैले चाहिँ यो खोलाको छेउतिरको अब जग्गा नकिनिकन हुँदैन भनेर सोचेँ। अनि मैले सप्तकोशीदेखि वारीपट्टितिर गएँ। त्यो हेर्दाखेरि जग्गाहरू सोध्दै हिँड्दाखेरि त्यो त अहिले नै रहेछ सबै।
हजुर,
अनि पारीपट्टि गएँ। अनि त्यस बेला चाहिँ नि थिएन।
पुल थिएन।
त्यस बेला चाहिँ चैत वैशाख जेठतिर होला। अनि किस्तीदेखि तर्दाखेरि वारीपट्टि सुक्खा थियो, पारीपट्टिको तरेर गयो। पारीपट्टि सोद्धाखेरि यति बेलासम्म हामीले जमिनहरू बिक्री गर्न पाएको छैनौँ। अनि के भन्दाखेरि मुआब्जा सरकारले दिइसकेर मात्र यो चाहिँ मालपोत कार्यालयले चाहिँ खोलिदिन्छ भन्ने कुरा गरेर। अनि के छ भाउ चाहिँ भन्दाखेरि अब यो बाटो नापिसकेपछि चाहिँ कट्ठाको 3 लाखको दरले भन्ने कुरा। अनि कति लिनुहुन्छ भने म त धेर होइन 2 कट्ठा मात्र लिने हो भनेर।
ओहो,
ल कागजपत्र गरिराखौँ, पछि हामी पास गरिदिन्छौँ भनेर भन्नुभयो। अनि होइन त्यस बेला फेरि बाटो अब बनिसकेपछि त तपाईँहरूको पनि अब त्रिनेत्र बल्छ अरे, अनि तपाईँहरूको पनि भाउ फेरि चढिजान्छ।
दाम बढाउला।
होइन बकाइदा कागज गर्ने हो नि भनेर। होइन कस्तो कस्तो कागजहरू त के के गरेर यहाँ उल्टाएर सरकारी पैसाहरू सबै खाइसक्यो नि भनेर भनेको। अनि पछि नै गरौँला है भनेर भने। अनि त्यसपछिदेखि पानी पर्न सुरु भयो हेर्नुहोस्। अनि मैले चाहिँ हप्ता दिनमा मेरो कपडाहरू चाहिँ एउटा धोक्रोमा राख्थेँ।
हजुर,
अनि सबै छोरा बुहारीहरूको पनि आफ्नो आफ्नैमा राख्थ्यो। अनि गाडीमा चढेर चतरामा त्यो घाटमा चाहिँ लुगा धुन्थ्यौँ। अनि लुगा सुगा
ए लुगा धुनु पुग्नुहुन्थ्यो त्यहाँ है, लुगा धुनु।
लुगा धुनु। अब यता चाहिँ अब लुगा धुयो भने भात नपाक्ने हेर्नु सर, अब त्यो भातको लागि त पानी राख्नै पर्यो। अनि त्यसो गर्दाखेरि झन्डै म त्यस बेला गएको। अब जुन चाहिँ कि उहाँको आत्माले चाहिँ के भन्छ भने अब धनी मान्छेले पो अब किनेर खान्छ पानी, अब गरिबलाई त कति टाढोमा गएर त्यो सरकारी धारामा थाप्दाखेरि कति झगडा हुन्थ्यो हेर्नुहोस् त। अघि म आएको मेरो भाँडा किन सारिस भनेर त्यहाँ झगडा हुन्थ्यो चेलीबेटीहरूको। अनि जुन त्यो उहाँले चाहिँ जनताहरूको चाहना र भावनालाई उहाँले बुझेर यो कामहरू पानीकोहरू पहिला सुरुवात गर्नुभयो र उहाँले चाहिँ अलिकति जनताहरूको मर्महरू बुझिदिनु भएको छ जस्तो लाग्छ है मलाई। र
तपाईँ झन्डै उता उदयपुर जानुभएको मान्छे अहिले धरानमा अडिनुभयो।
अब चाहिँ म ढुक्कै परेँ हेर्नुहोस् सर।
पानी आउँछ अब।
पानी चाहिँ अब यति बेला पुगिराखेको छ। अब उहाँको पहलमा चतराको पानी चाहिँ आउँदैछ, त्यसपछि तपाईँ छेलो खेलो भइजान्छ होइन सर? हजुर,
भनेपछि अब मामा एउटा कुरा चाहिँ कस्तो भने तपाईँले मेयर हर्क साम्पाङलाई अवतारी जस्तै सम्झिनु भयो।
म चाहिँ त्यही नै भन्छु। अब कति नै त्यहाँ चाहिँ उसको विरोधमा जान्छ नि होइन, कति उहाँलाई मुद्दा लगाउँछ नि होइन, अह त्यो केही पर्दैन। अब अवतारी नै भन्नु पर्यो कि भुइँफुटा भन्नु पर्यो, ढुक्कै छ उहाँ। अब मलाई त्यस्तो अब विरोध गरेको भए मेरो हाड छाला मात्र हुन्थ्यो होला पिरले,
चिन्ताले होइन,
चिन्ताले हो साँच्चै भातै नरुच्ने थियो। तर उहाँलाई आफ्नो मिसन, उहाँको मिसन छ, के छ उहाँको सपना, त्यो उहाँले चाहिँ कन्टिन्यू जनताको लागि चाहिँ गरेको गरेकै खटेको खटेकै गरिराख्नु भएको छ।
श्रमदानमा फेरि त्यत्तिकै मान्छे आउँछन्, अचम्मै लाग्दो होइन, विरोध त्यस्तै हुन्छ।
त्यतिकै आउँछ जति बेला। हजुर।
खासमा धरान पछिल्लो समयमा श्रमदानले पनि अगाडि बढाएको हो। अब
अब एकता, अब वास्तवमा अब हेर्ने हो भने धरानमा विकास चाहिएको रहेछ। मान्छेहरू कति यो गर्नु नपाएर खुम्चिएर बसेको रहेछ भन्ने कुरो त यहीँदेखि देखिँदैछ नि तपाईँको। मान्छेहरूले चाहिँ नि श्रमदान पनि गरिरहेछ, उता पैसा पनि तिरिराखेको पनि छ।
अचम्मै लाग्दो हो नि त मामा,
हजुर, अब सबै कुरा अब जस्तै आफ्नो परिवारहरूलाई पनि लिएर चाहिँ श्रमदान गरिरहेछ, सिकाइराखेको छ। हुनु पनि अब हेर्ने हो भने अब विकास भएकोहरू है, जस्तै अब सिङ्गापुरमा पनि त्यस्तै नै हो। अब त्यहाँ चाहिँ कस्तो गर्छ भने अब श्रमदान पहिला चाहिँ अब गर्यो त्यहाँ पब्लिकहरूले, अब उनीहरूले चाहिँ के गर्दैछ भन्दाखेरि अब उनीहरूको चाहिँ यस्तै अब औजारहरू छ भनौँ न, उनीहरूले रोड ट्याक्सहरू तिर्छ। अनि त्यसपछि उनीहरूले चाहिँ अब सरकारी औषधि पनि फ्रीमा पाउँदैन है, जनताहरूले सबै तिर्नै पर्छ। अब पानीको तिरेकै हुनुपर्छ सबै कुराहरू। अनि जब म चाहिँ अब बिमारी हुँदाखेरि मैले चाहिँ अब पैसा अलिकति कम्ती लागोस् भन्नको लागि मैले मेडिसेभ भन्छ, उता चाहिँ मेडिकल सेभिङ भन्ने चाहिँ राख्नुपर्छ है। जसको मेडिकल सेभिङ छ भने केही पर्सेन्ट तिर्नुपर्छ अनि केही पर्सेन्ट चाहिँ छुट पाउँछ। तर त्यो हामी काम गर्ने मान्छेले चाहिँ जुन उब्रेको पैसा चाहिँ हामीले फेरि ल्याउन पाउँछ। जब म चाहिँ स्वास्थ्यलो बन्नु छ भने, अस्पताल नजानु छ भने त्यहाँको प्राइम मिनिस्टरले नै के भन्छ भने तपाईँहरू सधैँ स्वास्थ्यलो रहनुहोस्, एक्सर्साइज गर्नुहोस्, केही कुरामा खट्नुहोस्, त्यतिकै नबस्नुहोस्। तपाईँहरू त्यतिकै बस्नु भने तपाईँ बिमारी हुन्छ अनि मेडिकलमा तपाईँहरूको बढी खर्च हुन्छ। अनि एक्सर्साइजहरू यस्तै गर्नुपर्छ, सधैँ स्वास्थ्यलो रहनुहोस् भनेर भन्यो। र उनीहरूले चाहिँ के अब त्यहाँ काम गर्ने कुरो आएन, उनीहरूले चाहिँ त्यही एरोबिक डान्सहरू गर्ने, के गर्ने, अनि त्यस्तै डान्सहरू कोही कोही बेला चाहिँ अब प्लास्टिकहरू बोकेर समुद्रको छेउछेउमा पानीको बोतल कताबाट चाहिँ अरू देशदेखि बगेर आएको प्लास्टिकहरू टिप्छन्, विद्यार्थीहरू जान्छन्, यस्तै किसिमको त्यहाँ चाहिँ प्र्याक्टिसहरू गरिबस्छ। अनि जस्तै अब कोरिया देश पनि अब यति बेला पहिला हाम्रो देशले चाहिँ उनीहरूलाई के अरे चामलहरू के के पठाउने गर्यो, उनीहरू यति मेहनती छ, सबै मेहनत, चाइनाको त्यस्तै मेहनती छ, उनीहरू अब समृद्धि भइसक्यो र पनि अझ उनीहरू चाहिँ नै गरिराखेकै छन्।
चामल पठाउने
अब हामी आफ्नो देशमा आफ्नो समाजलाई बनाउनको लागि किन लजाउने, किन हिचकिचाउने? अब आफ्नो घरमा चाहिँ झाडु बढार्नु पनि लाज अरे, हेर्नुहोस् है, त्यो त आफ्नो घरको हो नि। अब सिङ्गापुरमा चाहिँ अब मैला फ्याँक्छ भने अब त्यहाँ चाहिँ के गर्छ भन्दाखेरि त्यो कारबाही हुन्छ।
कारबाही हुन्छ।
अब फाइन तिराउँछ, अब $500 $1000 तिराउँछ। अनि त्यहाँ सरकारले के गर्छ भन्दाखेरि पैसा तिराउँदैन उनीहरूलाई। अब यहाँ चाहिँ त्यो सेफ्टी ज्याकेट लगाउँछ, रातको समय पनि झलललल भन्ने, अनि अगाडि र पछाडि चाहिँ करेक्टिभ ट्रेनिङ भन्ने लेखिदिएको हुन्छ।
हजुर
अनि कहाँ पब्लिकहरू बढी भएको ठाउँमा त्यो ठाउँमा चाहिँ नै एउटा झाडु दिन्छ उसलाई, झाडु दिएर त्यहाँ के बढार्ने हो त्यहाँ। अनि स्वयं स्वयं अब टिभीमा पनि देखियो अनि पत्रिकामा पनि देखियो, हेर्नुहोस् है।
है,
त्योभन्दा त बरु अब यो काम नगर्ने भनेर त्यहाँको मान्छेहरू चाहिँ मैला जताभावी फ्याँक्दैनन्। हेर्नु
भनेपछि एउटा नियमन गर्नका लागि कानुन चाहिँदो रहेछ, होइन?
हजुर हजुर।
र अब त्यहाँ फोहोर गऱ्यो भने उसले झाडु बढारेको टिभीमा पनि देखियो, पत्रिकामा पनि देखियो, एउटा पनिसमेन्ट पायो नि त, होइन? त्यो यदि अब हाम्रो देशमा पनि त्यो खालको भइदियो भने र त्यसरी नै सबै लाग्यो भने पक्कै पनि देश समृद्ध हुन्छ। र पहिलो कुरा श्रम नै रहेछ, होइन मामा?
श्रम जतिको ठुलो कुरो अरू केही पनि हुँदैन।
तपाईँको हातै ठिक भयो।
हजुर। यसमा एउटा के हो भन्दाखेरि जस्तै मैले चाहिँ केदेखि एउटा अब एउटा आफ्नो घरमा गर्नु र अरू पब्लिकसँग गर्दाखेरि धेरै मान्छेमा गर्दाखेरि एउटा आनन्द आउँछ। जस्तै कोही कोही जिमतिर पनि म यसो हेर्छु क्या तपाईँको, त्यहाँ कति मजाले चाहिँ गीतहरू लगाइदिन्छ, कस्तो मजाले नयाँ बायाँ गरो, अनि त्यहाँदेखि चाहिँ कति आनन्द हुन्छ, नसाहरू तन्किन्छ, के हुन्छ कसो हुन्छ। अनि त्यो सबै यो कुराहरू अध्ययन गर्दाखेरि जस्तै अब ठुल्ठुलो ढुङ्गा त यहाँ त उचाल्नु पर्दैन, आफूले सकिन्जेलसम्म त्यो उचाल्यो राख्यो, अनि हातको के अरे तन्किने कामहरू पनि गर्छ। यसमा एजिलिटी, फ्लेक्सिबिलिटी अनि तपाईँको सबै आफ्नो लचकहरू यताउति आनन्दी भन्ने कुरो पनि आउँछ। हेर्नुहोस्, सट्ट पसिना जान्छ, घरमा पुग्यो, नुहाइ धुवाइ गर्यो, खानासाना खायो, यसो टिभी हेऱ्यो, कति आनन्द आउँछ, कस्तो मजाको निन्द्रा आउँछ हेर्नुहोस् न। अनि त्यहाँदेखि चाहिँ कस्तो लाग्यो फल्नाजी भनेर भन्यो, हुन्छ त एकदम रमाइलो भयो, फेरि पनि जाउँ है भन्ने एउटा सल्लाह पनि हुन्छ। कति मजा। अब गाउँघरमा गयो भने ल फल्ना मेलामा जाउँ है, राँके बजार कि शनिबारे हाट कि कहाँ भने जस्तो नि, हाम्रो यो एउटा श्रममा आफ्नै ठाउँलाई विकास गर्नुको लागि यो खटिँदाखेरि मलाई बडो आनन्द आउँछ। हेर्नुहोस् राम्रो।
र अन्तिममा मामा जाँदा जाँदै आज तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के म्यासेज दिनुहुन्छ?
अब यसमा अब अरूले बनाइदिँदैन, हेर्नुहोस्, बनाइदिनको लागि समय लाग्छ। अनि आश गर्दा गर्दा अनि आफू मरेर पनि गइन्छ होला। कति बेला त्यो बाटोघाटो बनिने हो, पार्कहरू बनिने हो, आफू हुँदा नै यसो बनाइराख्नुपर्छ। अब कसै कसैले आफ्नो यो पछि मलाई चाहिँ यो ठाउँमा गाड्नु है भनेर आफ्नो छोरा बुहारीहरूलाई देखा जस्तै यो ठाउँ चाहिँ हामी हुँदाखेरि नै आफ्नो इतिहासको चाहिँ बनाइराख्नुपर्छ।
भनेको हुन्छ नि त।
र तपाईँ हामी एकजुट भएर काम गऱ्यो भने नहुने कुरा केही पनि छैन। सबै तपाईँ हामी मिलेर चाहिँ देशको विकास गरौँ। अनि त्यसपछि तपाईँ हामी मानवतामा एउटा बलियो कसिलो गाँठो कसम भन्ने चाहिँ यही मेरो ठुलो अनुरोध छ है तपाईँहरूलाई।
हस्, धन्यवाद मामा समय दिनुभयो।